पेट्रोलियम पदार्थको आपूर्तिमा पनि स्थानीय हाम्रो निजी क्षेत्रको सहभागिता कसरी गराउन सकिन्छ हामी त्यसरी पनि सोचिरहेका छौँ। आज त्यो एउटा गर्ने हो भने, एउटा अथोरिटी बनाइदिने हो भने र उसले रेगुलेट गर्ने हो भने निजी क्षेत्रको पनि आपूर्तिकर्ताहरू आउँछन् भने एउटा प्रतिस्पर्धा सुरु हुन सक्छ मूल्यमा, र त्यो मूल्यको प्रतिस्पर्धाले फाइदा त अन्ततः उपभोक्तालाई होला नि, जनतालाई होला नि। आज त्यो मोनोपोलीको कुरा पनि उठिरहेको छ, एनईको मोनोपोलीसित पनि त्यो कुरा जोडिन्छ र हाम्रो आयल निगमले मात्र आफूलाई फेरि व्यवस्थित गर्नु पर्ला, प्रतिस्पर्धामा ऊ पनि जानु पर्ला नि त। त्यसो गर्दाखेरि उसलाई एउटा प्रतिस्पर्धा पुर्याइदिने हो कि एउटा दीर्घकालीन सधैँको लागि समाधान त्यो पो हो भन्ने कुरा भइरहेको छ। हामीले आज पनि हाम्रो मन्त्रालयको टिम बसेर हामीले त्यतातिर काम गर्ने सुरुवात गरेका छौँ। एउटा नीतिगत रूपमा हामीले निजी क्षेत्रको प्रवेशलाई इन्धनको आपूर्तिमा पनि सहभागी गराउनुपर्छ, ताकि एउटा प्रतिस्पर्धाको अवस्थामा हामीले एनओसीलाई गर्ने सहयोग त होला, तर एनओसी आफैले आफूलाई सुधार्नु पनि जरुरी छ। यदि सुधार्नका निम्ति बाध्यता अवस्था अनि मात्रै हुन्छ जबकि उसको प्रतिस्पर्धी अर्को आपूर्तिकर्ता पनि बजारमा आउँछ। त्यसकारण यतातिर एउटा दीर्घकालीन तयारीको पनि आवश्यकता छ, हामी त्यतातिर पनि सोचिरहेका छौँ।
इफ्रीको डकुमेन्ट हेर्दा पनि एउटा कारण के एकदम अनसर्टेन्टी छ नि, त्यसै मैले लेखेको अहिलेसम्म। अब रियल कमोडिटी प्राइसेस भनेको कमोडिटी प्राइस बढ्नुमा घिउ थपिने काम कसरी भएको छ भने एक्सपोर्ट रिस्ट्रिक्सन्स कस्तो भनेदेखि इन्डियाले डेमोक्रेसी र अटोक्रेसीको पनि खासै कुरो होइन, किनकि बुवा आमालाई जहाँ पनि जानुपर्ने रहेछ। फर्टिलाइजरमा नि केही एक्सपोर्ट ब्यान छ रसिया र चाइनाले गर्दाखेरि।
कतिपय रुग्ण उद्योगहरू अहिले निष्क्रिय अवस्थामा छन्, तिनीहरूलाई सक्रिय गर्ने, तिनलाई सञ्चालन गर्ने र मुलुकमा रोजगारी सिर्जना गर्ने र निष्क्रिय रहेका उद्योगहरूलाई निजी क्षेत्रको सहभागितामा अथवा सरकार निजी क्षेत्रको पिपिपी मोडलमा अथवा लामो लिजमा निजी क्षेत्रले यदि सञ्चालन गर्न आउँछ भने किन नदिने, किन आइडल राख्ने? एकातिर रोजगारी बढ्छ स्वदेशमा, अर्कोतिर उत्पादन बढ्छ र निजी क्षेत्रले त्यसरी आउँछ भने त्यो मोडालिटी तयारीमा पनि अहिले हामी लागेका छौँ र त्यसलाई सञ्चालन गर्ने हरेक वर्ष, गत वर्ष पनि र यो चालु वर्षमा पनि नीति कार्यक्रममा परेको विषय हो यो, अहिले पनि पर्छ, तर अहिले नीतिमा पर्ने होइन, कार्यक्रममा पार्छौँ हामी। कार्यक्रमसहित यसलाई अगाडि बढाउने तरिकाले त्यो किसिमले हामी गरिरहेका छौँ। कृषि औजार कारखाना पनि यसभित्र यी सबैलाई हामीले समेट्ने गरी एउटा नीतिगत निष्कर्षमा हामी पुगिरहेका छौँ।
स्टेटमेन्ट हामीले 2020-21 को हेर्ने हो भने के भनेको छ भनेदेखि हामी आत्मनिर्भर ओइलमा बेसिकली के छ भनेदेखि इन्डोनेसिया छ, अलिकति मलेसिया छ, त्यसपछि है अब नेपालको के छ मलाई भनौँ न, अब यो प्रोजेक्सन उनीहरूले गरेका छैन, छोटो भने यो म चाहिँ यति जहिले पनि भन्ने गर्छु कि सबै चिजको ज्ञाता।
त्यसै गरी पेपर प्रस्तुता पारस खरेलज्यूलाई पनि विशेष धन्यवाद।
म रिसेन्ट यही महिनामा भएको पब्लिकेसनको अलिकति म
पनि भइरहेछ, कुनै चिजबाट एउटातिरबाट इम्पोर्ट पनि भइरहेछ।
कृषि औजार कारखाना नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घले चलाउन।
वाणिज्य महासङ्घ सहितको कार्यदल बनाई काम गर्न सकिमा आउने जुन प्रोजेक्सन्सहरू छ त्यसले हामीलाई थपले पक्कै पनि निजी क्षेत्रको सँग सहकार्य गरेर
वरि गर्नुपर्ने छैन, जुन चाहिँ एउटा असारदेखि चाहिँ भन्नाले उहाँहरूको कारणबाट वास्तवमा चाहिँ त्यो काम चाहिँ गराउन पनि वास्तवमा।
हाम्रो डाइरेक्सन अहिलेसम्मको चाहिँ त्यति पोजिटिभ छैन। हामी एकदम सतर्क भएर काम गर्नुपर्नेछ, सजग भएर काम गर्नुपर्नेछ। यो खालको डिप्लिसन जुन छ, हामीले 9 महिनामा झन्डै 2 अर्ब 38 करोड डलर बराबरको रिजर्भ चाहिँ लुज गरेका छौँ। होइन, एउटै वर्षमा 2 अर्ब 3 अर्ब डलर हामीले लुज गर्नु भनेको हाम्रो जस्तो इकोनोमीलाई निकै सिभियर कुरा हो, निकै संवेदनशील कुरा हो। सधैँ हामी सक्दैनौँ, होइन? हामीसँग भएको 9.5 अर्ब डलरको रिजर्भ वर्षमा 3-3 अरब सिद्ध्यायौँ भनेदेखि त कसरी धान्छ? त्यसले गर्दा हामी यसमा सतर्क हुन छ। यसमा चाहिँ यहाँहरू सबैको सहयोग चाहिन्छ। यसमा राष्ट्र ब्याङ्क मात्रै होइन, नेपाल सरकारले मात्रै होइन, यहाँहरू सबैको सहयोग हुँदाखेरि हामी फेरि यसबाट सजिलै एक्जिट हुन सक्छौँ। यस्ता खालका समस्या आउँछन् बेला बेलामा, हामी सजिलै एक्जिट हुन सक्छौँ। यसको क्रक्स कारण चाहिँ अलिकति कोभिडको बेलामा जुन खालको अप्ठ्यारो थियो, त्यो अप्ठ्यारोमा समस्त युवा उद्यमीले आफ्नो उद्यमशीलतालाई कायम राख्दै उद्यमशीलतालाई मर्न नदिएर जसरी चाहिँ क्रेडिटको डिमान्ड यहाँहरूले सृजना गर्नुभयो, त्यसरी यहाँहरू आफ्नो बिजनेसमा फर्कनुभयो, बिजनेसबाट पलायन हुनु भएन र एक्टिभली काम गर्नुभयो र मार्केटमा डिमान्ड सृजना गर्नुभयो। त्यही नै कारण हो यो सबै। यसलाई हामीले अन्यथा पनि लिनु हुँदैन। बिग्रेको केही पनि छैन, हामी सजग हुनु छ, सतर्क हुनु छ। आफ्नो ठाउँबाट हैन रिजर्भलाई प्रिजर्भ गर्ने, बिओपीलाई क्रमशः नेगेटिभबाट घटाउँदै पोजिटिभ बनाउने र मार्केटलाई लिक्विड बनाउने। लिक्विड बनाउने सिलसिलामा डोमेस्टिकल्ली राष्ट्र ब्याङ्कले गरेको काम अध्यक्षज्यूलाई थाहा छ। यहाँले डेटा हेर्नुभयो भने यो वर्षको साउनदेखि आजको दिनसम्ममा, साउनमा भला कमै थियो, भदौदेखिको डेटा हो, हामीले 70 खर्ब मार्केटमा पठाएको छौँ विभिन्न टेन्डरको 70 खर्ब। यहाँले कल्पना पनि गर्नुहुन्न होला। र विगत 5 महिनादेखि कुनै पनि दिन छैन हाम्रो एसएलएफ आउटस्ट्यान्डिङ 2 खर्बभन्दा तल गएको। भन्नुको अर्थ ब्याङ्कहरूलाई हामीले 2 खर्ब पैसो रेगुलर दिइरहेछौँ, जुन पैसो मार्केटमा व्यवसायीहरूले ब्याङ्क मार्फत चलाउनु भएको छ।
महासङ्घ सहितको कार्यदल बनाई काम गर्न सकिमा आउने जुन प्रोजेक्सन्सहरू छ त्यसले हामीलाई थप। हाल 7000 मेगावाट क्षमताका परियोजना निर्माणाधीन छन् र यस वर्षमा नै करिब 500 मेगावाट बढी हुने देखिन्छ। आयोजनाहरूको निर्माणलाई तीव्रता दिनुको साथै विद्युत उपकरणको उपयोग बढाउने योजना लिएर आउनुपर्छ। भन्सारमा प्रयोग हुने इलेक्ट्रिकल सामानको आयातमा थप महसुल घटाउनुको साथै प्रयोग बढाउन वाणिज्य मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण समेतले समन्वयमा कार्ययोजना निर्माण गर्ने आवश्यक देखिन्छ। राजधानीको रिङ रोडभित्र, बाक्लो बस्ती भएको रिङ रोड बाहिर एवं तराईको जिल्लाहरूमा सफा टेम्पू तथा साना इलेक्ट्रिकल सवारी साधनलाई सार्वजनिक यातायातको मुख्य साधनको रूपमा प्रयोग गर्ने बढाउनुपर्छ। आयात भएर रोकिएका ठूला बस सञ्चालन गरिनुको साथै इलेक्ट्रिकल रेल तथा सवारी साधनको प्रवर्धन गर्नुपर्ने आवश्यक देखिन्छ। भारतले हिजो मात्रै पेट्रोलियम पदार्थको अन्तशुल्क घटाएर इन्धनको मूल्य प्रति लिटर 7 देखि 9 रुपियाँ 25 पैसासम्म सस्तो बनाएको छ। यहाँ पनि इन्धनमा लाग्दै आएको उच्च कर अब घटाउनु पर्नेमा सोच हामीले पुर्याउनुपर्छ। र म अब कृषि इकोसिस्टमको सुधार कार्ययोजनाको बारेमा उद्योग वाणिज्य महासङ्घका केही रायहरू राख्न चाहन्छु। हरेक वर्ष सरकारले कृषि क्षेत्रको लागि विनियोजन गर्ने बजेटमा करिब आधा अनुदान लगायत कृषकलाई सहायता अन्तर्गत रहन्छ। कृषिको व्यवसायीकरणको कुरा गर्न थालेको हामीले दशकौँ वर्ष भइसकेको छ। कृषिजन्य उत्पादनको आयात कुल आयातको 25% हाराहारीमा पुगिसकेको छ। यसले देखाउँछ हाम्रो प्रयासबाट केही भएको छैन, हामी निरर्थक भएका छौँ। त्यसैले अब कृषि इकोसिस्टमकै सुधारका लागि सबै क्षेत्रबाट पहल गर्नुपर्छ, जसमा केही अल्पकालीन र दीर्घकालीन सुझावहरू यस प्रकार रहेका छन्। माटो परीक्षणदेखि कृषि उपजको बजारीकरणसम्मको प्रक्रियामा आमूल परिवर्तन हुने गरी कृषि इकोसिस्टम विकास कार्यक्रम सुरु गर्नुपर्छ। प्रत्येक गाउँपालिकामा कम्तीमा एक कृषि बजार र चिस्यान केन्द्रको स्थापना हुनुपर्छ। प्रत्येक गाउँ र नगरपालिकाले मोबाइल एप वा एसएमएस मार्फत कृषि उपजको दैनिक मूल्य तथा अन्य जानकारी उपलब्ध गराउनु पर्नेछ। कृषक कार्ड जारी गर्दा गैर मौद्रिक सहुलियत जस्तो कि बसमा आरक्षित सिट, अन्य सरकारी सेवा लिन सहज हुने गरी लगायतको व्यवस्था गर्नुपर्छ। कम्तीमा 3 वर्ष कृषि कर्म कृषि रहेकोमा उत्पादन र उत्पादकत्वको आधारमा मात्रै अनुदान दिने व्यवस्था गरिनुपर्छ। कृषि कर्म सुरु हुने चाहनेलाई सुरुको 3 वर्ष ब्याज अनुदान मार्फत ब्याङ्कबाटै सहुलियत दिने व्यवस्था गरिनुपर्छ। दुरुपयोग भए नभएको हेर्ने स्वतन्त्र निर्माण गर्नुपर्छ। सम्बन्धित नगर तथा गाउँपालिकालाई अनुदानबारे जिम्मेवार बनाउनुपर्छ। प्रधानमन्त्री कृषि कार्यक्रमको पुनरावलोकन गरी उच्च मूल्य वृद्धि हुने स्थान र वस्तुमा मात्रै केन्द्रित हुनुपर्छ। राजमार्ग छेउमा भेडा बाख्रा पालनलाई प्रोत्साहित गर्नुपर्छ। छुर्पीको गुणस्तर निर्धारण गरी निर्यात प्रोत्साहन पनि गर्न सकिन्छ। त्यस्तै गरेर कृषि क्षेत्रमा उन्नति हासिल गरेका मुलुकहरूसँग नेपाली नागरिकहरूले सिप प्रविधि तालिम लिने व्यवस्था गर्नुपर्छ।